नमस्कार प्रिय महोदय, आज म मन्दिरमा किन नरिवल चढाइन्छ त? मन्दिरमा चढाइने नरिवलका विषयमा थुप्रै भ्रमहरू पनि छन् र वास्तविकताहरू पनि छन्। ती भ्रमहरू के के हुन्, वास्तविकताहरू के के हुन्, सबै बताउँछु है म। मन्दिरमा भक्तजनहरूले सबैभन्दा बढी त फुल नै चढाउँछन्, त्यसपछि नरिवल पनि त्यत्तिकै धेरै मान्छेहरूले चढाउने गर्छन्। नरिवललाई संस्कृतमा नारिकेल भनिन्छ, श्रीफला पनि भनिन्छ, जसको अर्थ हुन्छ शुभ फल। त्यसैले शुभ प्राप्तिका लागि शुभ फल चढाउने प्रचलन सुरु भएको हो, धार्मिक विश्वास रहँदै आएको। वैदिक शास्त्र तथा पुराण या महाकाव्यहरूमा मन्दिरमा नरिवल चढाउनु पर्ने विषयमा थुप्रै कुराहरू उल्लेख गरेको पाइन्छ। यो फल इन्डोनेसियामा पाइन्थ्यो अनि पहिलो शताब्दी पछिको समयमा उत्तरी एसियातिर यसलाई भित्र्याइएको भनेर थुप्रै ठाउँहरूमा वर्णन गरिएको छ, व्याख्या गरिएको छ, भनेको ल्याइएको कुरा भयो। यहाँनिर नरिवललाई धेरै जसो शुभ कार्य गर्न प्रयोग गरिन्छ हैन। तोरण झैँ घरको ढोकामा कुनै शुभ कार्य पूर्व नरिवल फोड्ने गरिन्छ। नरिवललाई उर्वरताको प्रतीक मानिन्छ। त्यसैले धार्मिक विश्वास अनुसार यदि कोही स्त्रीलाई सन्तानको इच्छा भएमा नरिवलको रुख रोपेमा सन्तान प्राप्ति हुने धार्मिक विश्वास पनि छ हैन। नरिवललाई विवाह, चाडपर्व, नयाँ सवारी साधनको प्रयोग गर्दा, बाटो तथा पुल निर्माण गर्दा, घरको जग हाल्दा यस्ता कार्यहरूमा पनि प्रयोग गरिन्छ। कुनै कार्यको शुभारम्भ पूर्व नै सबै काम राम्रोसँग होस् भनेर नरिवल फोड्नुपर्ने धार्मिक विश्वास पनि परापूर्वकालदेखि रहिआएको छ र हामीले यस्ता शुभ कार्यहरूमा हरेकचोटि यो कार्य पनि दोहोऱ्याउँदै आइरहेका छौँ नि है, जुन कुरा तपाईँलाई पनि थाहा छ। पानीले भरिएको जगको माथि, पानीले भरिएको पात्रमाथि नरिवल र आँपको पात राखेर हैन, कुनै पनि महत्त्वपूर्ण कार्य भन्दा अगाडि कसैलाई स्वागत गर्दा नरिवलको पूजा पनि गरिन्छ हैन। नरिवललाई दुई टुक्रा बनाएर भगवानलाई चढाइन्छ हैन, कतै नरिवलको पानी चढाइन्छ, कतै नरिवल फोडेर चढाइन्छ हैन, र प्रसादको रूपमा बाँड्ने पनि गरिन्छ। नरिवलको रुखलाई पनि उत्तिकै शुभ मानिन्छ। धार्मिक विश्वास अनुसार नरिवलको रुख विनाश गर्नेको पनि विनाश हुने भनेर भनिएको छ हैन। भगवानलाई किन चढाइन्छ त नरिवल? परापूर्वकालमा मानिसको बलिदान गरिन्थ्यो। पहिले पहिले मान्छेलाई नै ठुला शक्तिशाली मान्छेहरूले साना निमुखा गरिबहरूलाई चाहिँ बलिदानै दिने चलन थियो। पूजाआजा गर्दा कुनै महत्त्वपूर्ण कार्यको अगाडि मानिसलाई नै चढाउने चलन थियो भनिन्थ्यो हैन। पछि यो कार्यमा विभिन्न खालका कुराहरू उठ्न थाले, यो गलत हो भन्ने कुराहरूको विरोध हुन थाल्यो। यो गलत भन्ने मान्छेहरूले महसुस गर्न थालेपछि मानिसको ठाउँमा नरिवल चढाउन थालिएको भन्ने विश्वास गरिन्छ। किंवदन्तीमा नरबलिको सट्टा नरिवल प्रयोग गरिएको भनेर पढ्न पाइन्छ है। त्यसैले नरबलि हटाएर नरिवल प्रयोग गरिएको भनेको छ है। नरिवल फुटाउँदा साङ्केतिक रूपमा व्यक्तिको अहङ्कार पनि टुट्छ भनिन्छ। अहङ्कारलाई व्यक्तिगत अनि आध्यात्मिक विकासका लागि सबैभन्दा ठुलो कारक पनि मानिन्छ र हिन्दू धर्मग्रन्थ अनुसार नरिवलको फल नै ऋषि विश्वामित्रले बनाएका थिए। राजा सत्यव्रत मानिसकै रूपमा स्वर्गलोक जान चाहन्थे, तर स्वर्गका देवताहरूले आउन नदिएका कारणले सहयोगार्थ विश्वामित्रले नरिवलको उत्पत्ति गराएका थिए। सत्यव्रतले सूर्यवंशका चर्चित अनि धर्मात्मा राजा हुन् सत्यव्रत भनेका। सत्यव्रतको एउटै इच्छा थियो, आफ्नो शरीर नै स्वर्गलोक लैजाने कि उनको यस्तो इच्छा थियो, सशरीर स्वर्ग जाने उनको इच्छा थियो। हेर्नुहोस्, त्यो शास्त्रमा पढ्न पाइन्छ। मैले एकदमै सर्टकटमा तपाईँलाई बताउने कोसिस गरेको छु। र फेरि अब नरिवल भन्ने बित्तिकै भित्री फल बाहेक नरिवलको अन्य भागहरूमा पनि, अन्य भागहरूलाई पनि प्रयोगमा ल्याइन्छ। बाहिरको कडा भाग फर्निचरमा प्रयोग गरिन्छ, फर्निचर आइटमहरूमा प्रयोग गर्न थालिएको छ, विभिन्न कामको लागि प्रयोगमा ल्याइन्छ हैन। भित्री फल त्यत्तिकै खान र अन्य परिकारहरूमा मिसाएर पनि खाइन्छ। भित्री फलबाट तेल पनि निकाल्न सकिन्छ। यो तेल पकाउने काममा अथवा सौन्दर्य सम्बन्धी विभिन्न प्रयोजनहरूमा पनि प्रयोग गरिन्छ। नरिवलको तेलले कपाल कालो बनाउने अनि विभिन्न कपाल जुन चाँडै फुल्नेबाट पनि यसले रोक्न मद्दत गर्छ भनिन्छ। नरिवलको पानी स्वास्थ्यका लागि त्यत्तिकै राम्रो छ। गर्मी मौसममा पाइने नरिवलले जुन जमिनको नुनिलो पानी सोसेर मिठो पानी उत्पादन गर्छ र पेट, आन्द्रा तथा किडनीका लागि यो पानीले एकदमै राम्रो गर्छ भनेर यसको नरिवलको पानीको प्रयोगमा ल्याइन्छ हैन। जसरी कुरा गरे पनि नरिवल हाम्रा लागि लाभप्रद छ, राम्रो छ हैन, फाइदाजनक छ हैन, पवित्र छ, चोखो छ हैन। कस्ता ठुला ठुला सन्तहरू त नरिवल पानी मात्रै खाएर वर्षौँ वर्ष बाँचेका कुराहरू पनि आउँछन्। खैर, नरिवलका विषयमा धेरै कुरा गर्न मन थियो, भिडियो लामो होला भनेर मैले यहीँ छुट्याएँ। आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनु होला। बिदा चाहन्छु, जय होस्।